नमस्कार सम्पूर्ण साथीहरूमा, धेरै पछि म एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु र म चाहिँ आज छल्ला फुक्दोमा हाम्रो एकजना साथीलाई भेट्न भनेर आएको छु र उहाँ चाहिँ धेरै लामो समयदेखि कोरियामा बस्दै आउनुभएको छ, करिब 6 वर्ष जति भयो लगभग हामी सँगसँगै जस्तो आएको हो कोरिया। र आज विशेष गरी उहाँसँग कुराकानी गर्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि दक्षिण कोरियामा हामी म्यानुफ्याक्चरिङमा मात्रै राम्रो हुन्छ भनेर जुन किसिमले एकदम धेरै प्रतिस्पर्धा गर्छौँ होइन, उहाँले जति पारिश्रमिक थाप्नुहुन्छ त्यो पारिश्रमिक सायदै म्यानुफ्याक्चरिङमा एकदम कमै मान्छेले मात्रै थाप्छन् भन्ने मलाई लाग्छ। र उहाँले चाहिँ हानु गाईमा काम गर्दै हुनुहुन्छ र हानु गाईमा काम कस्तो हुन्छ र उहाँले चाहिँ लगभग 6 घन्टा दिनको काम गरेर 35 लाख वनभन्दा माथि पैसा चाहिँ आय आर्जन गर्दै हुनुहुन्छ। सुन्दाखेरि अलिकति अचम्म लाग्छ र म आफैलाई पनि म्यानुफ्याक्चरिङ होइन यतातिर पो आउनुपर्छ कि भन्ने त्यस्तो फिल भइराखेको छ। म हिजोदेखि उहाँसँगै छु र हानु गाईको विषयमा र एग्रिकल्चरको विषयमा हामी उहाँको विचारहरू प्रस्तुत गर्नेछौँ। सर तपाईँलाई स्वागत छ।
नमस्कार सर, धन्यवाद।
नमस्कार। अनि के छ सर, कोरियाको बसाइ कस्तो हुँदैछ?
ठिकै छ कोरियाको बसाइ, अलिअलि दुःख होइन, अलिअलि पैसा होइन, अलिअलि सुरुमा आउँदाखेरि चाहिँ नौलोपन एक्लोपन, त्यो सँगसँगै होइन केही राम्रो नराम्रो यस्तै अनुभवमा बितिरहेको छ सर।
हजुर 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 हजुर। तपाईँ कोरिया 18मा आउनुभयो, हामी लगभग सँगसँगै हो होइन।
हजुर,
त्यति बेला आएपछि तपाईँले कतिवटा कम्पनी चेन्ज गर्नुभयो?
मैले सुरुमा 18मा चाहिँ कृषिमा साग कम्पनीमा आएको थिएँ होइन, एक वर्ष जति त्यसमा गरेँ।
हजुर हजुर हजुर
अनि त्यो पछि 19मा म फेरि गाई फार्मतिरै सरेर आएँ होइन।
हजुर
अनि 19देखि 21सम्म म गाईमै गरेँ।
हजुर
अनि फेरि त्यहाँबाट पनि अहिले गाईमै छु। भनेपछि गाईमा काम गरेको लगभग 5 वर्ष जति भयो। एक वर्ष चाहिँ उता कृषि सागतिर गर्दाखेरि 6 वर्ष भएछ सर कोरिया आएको पनि।
भयो होइन। जस्तो हामी चाहिँ नेपालमा हुँदा हाम्रो सोचाइ कस्तो भने, म आफै पनि होइन एग्रिकल्चरमा चाहिँ धेरै गाह्रो हुन्छ, पैसा पनि हुँदैन, म्यानुफ्याक्चरिङमा जानुपर्छ जसरी पनि भन्ने खालको सोचाइ हुन्छ नि त।
हजुर। हो।
सुरुमा तपाईँलाई पनि त्यही त लागेको थियो होला होइन?
सुरुमा त मैले चाहिँ के भने अब जान त म्यानुफ्याक्चरमै जाँदाखेरि पैसा धेरै कमिन्छ होइन, अलिकति चाहिँ असुविधाहरू पनि धेरै हुन्छ भन्ने त थियो। त्यो हामीलाई पढाउँदाखेरि नै सरहरूले पनि त्यही नै भन्नुभएको हुन्थ्यो नि त होइन।
हजुर हजुर
तर कृषिमा गएर चाहिँ केही सिप सिक्न सकियो भने त्यो चाहिँ हाम्रो नेपालमा आएर होइन त्यसलाई युटिलाइज गरेर पनि पैसा कमाउन सकिन्छ भन्ने हिसाबले चाहिँ मैले एग्रिकल्चरमा फर्म भरेर एग्रिकल्चरमा आएको होइन।
हजुर हजुर
तर यहाँको सिप त सिक्न सकिन्छ, सबै ठिकै हो, तर यो टेक्नोलोजी चाहिँ नेपालमा लगेर लगानी गरेर चाहिँ यसलाई व्यापक रूपमा गर्न अलिकति तत्कालको अवस्थामा अलिकति गाह्रो जस्तो देखियो।
गर्न अहिले तत्कालको अवस्थामा चाहिँ अलिक गाह्रो जस्तो देखियो होइन। अब विशेष गरेर आज चाहिँ हानु गाईकै विषयमा बढी कुरा गर्ने, किनभने एग्रिकल्चरमा पनि सबैको रोजाइ भनेको हानु गाई हो होइन।
हजुर, एकदम एकदम।
र जस्तो म्यानुफ्याक्चरिङमा काम गर्दै गर्दाखेरि चाहिँ हाम्रो सेकेन्ड सेकेन्डको हिसाब हुन्छ होइन, क्वान्टिटी पुर्याउनु पर्ने हुन्छ।
हजुर।
अनि तपाईँको काम गरेको पैसा मात्रै हिसाबमा आउने हो, काम नगरेको दिनको पैसा हिसाबमा आउँदैन।
हजुर।
काम नचल्न पनि सक्छ, चलेन भने बेसिकै मात्रै आउने हो होइन।
ए है। हजुर।
अब तपाईँहरूको भनेको बाह्रै मास जहिले चल्ने भयो, महिनामा कतिवटा छुट्टी हुन्छ तपाईँहरूको?
महिनामा हाम्रो खासमा 2वटा छुट्टी हो होइन।
हजुर हजुर
छुट्टीको दिन बसेर कतै साथीभाइ भेटघाट गर्न घुम्न जान पनि पाइयो, अनि कामै गर्छु भन्दाखेरि त्यो काम गरेको पैसा पनि पाइयो, त्यस्तो हुन्छ सर।
हजुर हजुर पाइयो होइन।
हजुर।
त्यही त। अनि मलाई चाहिँ तपाईँसँग अलि लामै समयदेखि भेट गरौँ भन्ने लागिरहेको थियो होइन, यो हानु गाईकै विषयमा चाहिँ एकचोटि कुरा गरौँ न त भन्ने लागेर।
हजुर। हजुर।
अनि जस्तो म्यानुफ्याक्चरिङको हकमा मलाई धेरै थाहा छ त्यो होइन, लगभग 30 लाखभन्दा माथि पैसा कमाउनलाई धेरै मिहिनेत गर्नुपर्छ क्या, किनभने उसले चाहिँ त्यहाँ अब काट्नुपर्ने कुराहरू होइन, करदेखि लिएर तपाईँको बिमाको कुरा भयो, अनि अब कतिपयले चाहिँ खिसुक्साको पनि धेरै धेरै काटिराखेको हुन्छ होइन।
हजुर। हजुर। हजुर।
नर्मल्ली 30 लाखभन्दा माथि कमाउनलाई कि चाहिँ डे नाइट कम्पनीमा काम गर्नुपर्ने हुन्छ होइन।
ए हजुर।
नर्मल्ली डे नाइट कम्पनीमा चाहिँ 30भन्दा माथि हुन्छ, तर डे नाइटको पीडा छुट्टै छ होइन।
हजुर।
नर्मल डे डे मात्रै काम गरेर 35 लाख कमाउनु भनेको त त्यो लगभग धेरै गाह्रो कुरा हो क्या, एकदम धेरै गाह्रो कुरा हो।
है।
अब तपाईँले अहिले हानु गाईमा आइसके पछाडि थाप्दै गर्नुभएको सेलरी, किनभने यो चाहिँ प्रायः भन्दैनन् मान्छेले होइन, मलाई चाहिँ किन सेलरीको कुरा गर्नुपर्छ जस्तो लाग्छ भने त्यहाँ पनि छ नि त एउटा मोटिभेसन हो नि त।
हजुर।
अब सबैजना मान्छे कोरियामा हुनेले त हेर्नुहुन्न भिडियो होइन, नेपालमा हुनेलाई चाहिँ थोरै सेलरीको कुरा गर्यो भने थोरै मोटिभेसन पनि हुन्छ भन्ने हिसाबले चाहिँ कति सेलरी चाहिँ छ तपाईँको, के छ?
त्यो हो एकदमै। हो। एकदम ठिकै हो। ठिकै छ सर सेलरी अब सुरुमा आउँदाखेरि त खासै थिएन होइन, थोरैबाटै सुरु गरेको।
हजुर हजुर
अहिले आएर चाहिँ 5 वर्ष जति एउटै कम अथवा एउटै क्षेत्रमा काम गरेको कारणले गर्दाखेरि होइन अहिले ठिकै छ सर। बेसिक भन्दा चाहिँ अलि राम्रै हुन्छ भनौँ न होइन।
भन्न मिल्छ होला नि त, भन्नु न के हो, कति फिक्स कति आउँछ?
भन्न पनि मिल्छ नमिल्ने होइन। फिक्स हो हाम्रो कति 30-31 लाख सेलरी दिन्छ होइन।
फिक्समा त्यति दिन्छ होइन।
त्योदेखि बाहेक इन्सेन्टिभ भनेर अब राम्रो काम गरे बापत वर्षमा बोनसहरू पनि प्लस गरेर जे होस् एभरेजमा वर्षभरिको हेर्ने हो भने 34-35 लाख मजाले हुन्छ सर।
त्यही त, म हिजो तपाईँको साजाङनिमसँग बसेर खाना खाँदै गर्दाखेरि इन्सेन्टिभ पनि हुन्छ भन्ने कुरा गर्नुभयो साथीहरूले।
हजुर हजुर।
अनि म छक्क परेँ क्या, म 6 वर्ष भयो कोरिया बसेको होइन, इन्सेन्टिभको कुरा मैले म्यानुफ्याक्चरिङमा सुनेको थिएन।
हजुर हजुर।
अब यहाँ आएर गाई फार्ममा होइन इन्सेन्टिभको कुरा गर्दा साजाङले म दङ्ग परेँ क्या, बाफ्रे भनेर।
ठिकै हो।
अनि त्यो विषयमा त मलाई थाहा थिएन क्या पहिला, तपाईँको 30-31 लाख स्यालेरी हुन्छ भन्ने चाहिँ थाहा थियो, तर इन्सेन्टिभ पनि हुन्छ, बोनस पनि हुन्छ, वर्षको 50-60 लाख वन चाहिँ बोनस पनि आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
हजुर हजुर हजुर।
म एकदम दङ्ग परेँ होइन। जस्तो हामीले चाहिँ अरू भिडियोमा पनि हामीले त्यहाँ खिचेका छौँ, त्यो भिडियो पनि राख्छौँ यहाँ होइन।
ए हजुर हजुर हजुर।
जस्तो काम चाहिँ कस्तो कति बेलाबाट सुरु गरेर कसरी गर्नुपर्छ?
काम चाहिँ अब बिहान चाहिँ खासमा हाम्रो ख्याक्स अनुसार चाहिँ होइन 7 बजेदेखि सुरु गरेर 11 बजेसम्म हो। 11 बजेदेखि अनि 4 घन्टा रेस्ट गरेर अनि 2-3 बजेदेखि अब कस्तो हुन्छ सिचुएसन, काम अलि अगाडि पऱ्यो भने अगाडि नै पनि जान सकियो, जानु पऱ्यो होइन, नत्र 3 बजेबाट अनि बेलुका 7 बजेसम्मको ख्याक्स चाहिँ, तर त्योभन्दा अगाडि नै सकिन्छ काम।
त्यही त मैले बिहान हेरेँ होइन तपाईँले काम गरेको, मलाई अचम्म लाग्यो क्या, यस्तो काम अब हामीले कल्पना पनि गरे हुँदैन क्या नेपालबाट चाहिँ, यति सजिलो काम पनि कोरियामा हुन्छ भन्ने कुरा चाहिँ।
हजुर हजुर
अब हेर्दाखेरि 500वटा झन्डै गाई छ त्यहाँ होइन, तर काम गर्न भनेको एउटा मान्छेलाई 3 घन्टा पनि नलाग्ने बिहान एउटा एक तालको व्यवस्थापन गर्न होइन।
हजुर छ छ। एकचोटि।
अनि अब त्यो छुट्टी चाहिँ भएन होइन, कतै हिँड्न चाहिँ पाइएन, तर जिन्दगी चाहिँ लाइफ चाहिँ यो
हजुर। जस अब हामीलाई काम गर्नको लागि भनेको त अलिकति सेफ होइन, पैसा पनि हुने, साउ पनि राम्रो, त्यो सबै कुरा हेरिन्छ नि त हामीले।
हजुर हजुर
अनि हरेक कुराहरूबाट मेसिनहरू के के अनेक कुराहरूबाट केमिकल सेमिकल त्यस्तो केही परेन, मेसिनहरूको डर भएन होइन।
त्यही त्यही त हजुर हजुर।
सुरक्षाको हिसाबले पनि गाईमा जे ठिकै छ, त्यस्तो साह्रो रिक्सी केही पनि छैन हाम्रो यो गाईमा चाहिँ काम गर्दाखेरि।
जस्तो नि गाई फार्ममा काम खोज्ने कसैले खोज्नु पऱ्यो भने गाई फार्म पनि विभिन्न खालको हुन्छ भन्ने कुरा सुने मैले हिजो होइन।
हजुर। हो।
गाई फार्ममा काम खोज्ने मान्छेले चाहिँ सजिलो खालको काम गर्छु भन्दाखेरि सुरुमा त्यहाँ कम्पनीमा गएर हेर्दाखेरि चाहिँ कस्तो किसिमको अवस्था छ भने यो सजिलो हो भन्ने बुझ्नु पऱ्यो तपाईँको विचारमा।
हजुर। यो हानुमै गर्ने, अब कसैले काम चेन्ज गरेर हानुमा गर्छु रातो गाईमा होइन भनेर सोच बनाउनु भयो भने त्यहाँ पहिला गएर अब बच्चा आउने खालको गाई हो कि होइन, अनि सार्यो आफैले बनाउनु पर्ने हो कि आफ्नै कम्पनीमा बाहिरबाट आउने हो कि आफूले कति काम गर्नुपर्ने हो त्यो चाहिँ साहुसँग अथवा त्यहाँनिर काम गरिराखेको नेपालीसँग स्पष्ट भएर अनि काम सुरु गर्नुभयो भने चाहिँ सजिलो हुन्छ।
हजुर हजुर।
सार्यो छादोङबाट आउने हो कि सुदोङ हुने हो कि होइन, हातैले दिने हो कि, छादोङबाट हुने चाहिँ सबै सजिलो हुन्छ।
कस्तो चाहिँ सजिलो त तपाईँले भनिदिनु पऱ्यो भने?
बाहिरबाट सार्योहरू ल्याएर होइन आफैले त्यहाँनिर फ्याप गर्नु परेन भने, त्यहीँ बनाउनु परेन भने चाहिँ त्यस्तो ठाउँमा काम गर्न एकदमै सजिलो हुन्छ।
हजुर एकदम सजिलो हुन्छ।
हजुर।
अनि E7 पनि बनाउनु भयो होइन।
फेरि अनि हजुर भर्खरै
अब के छ कोरिया कति बस्ने योजना हो तपाईँको?
कोरिया ठ्याक्कै यति नै बस्छु भनेर आफ्नो प्लानिङले त नहोला रै पनि अब 8-10 वर्ष जति चाहिँ बस्नुपर्छ कि भन्ने त्यस्तो खालको एक प्रकारको सोचाइ छ।
हजुर। अब हामी हजुर
किनभने अब नेपालमा गएर अहिले तत्कालै अहिले जुन हामीले यो पनि त एउटा सङ्घर्षले नै पाएको उपलब्धि हो नि त होइन भन्नु त
होइन, यो त कस्तो भने यो गुमाएपछि फेरि पाइँदैन
हो। त्यो भएर यसलाई चट्टै छोडेर गएर वहाँनिर यतिकै पैसा यही लेभलको चाहिँ हामीले स्ट्यान्डर्ड मेन्टेन गर्न नसकिएला कि होइन, त्यो भएर केही व्यवस्था गरेर चाहिँ गइयो भने हजुर हो त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो।
मात्रै जाने भन्ने तपाईँको विचार हो। त्यही त म पनि तपाईँको त्यो काम हेर्दै गर्दाखेरि अब कुनै पनि शरीरलाई क्षति हुने पनि छैन, अब रेस्ट पनि त्यस्तो मजाले होइन।
हजुर।
अब अघि भर्खरै पनि खाना खाएर एकछिन रेस्ट गरिवरी हिँडेर आएर अब यो भिडियो बनाएर पनि हामी एक ठाउँ साथीमा पुगेर पनि फर्केर काम गर्न भ्याइन्छ, अनि पनि बेलुका 6, 6:30मा छुट्टी हुन्छ।
रेस्ट गरेँ। भ्याइन्छ एकदमै। यो हाम्रो चलेको समय पनि पैसामै चलिरहेछ भनौँ न होइन, कमिरहेको छ यो समयमा पनि।
चलिरहेको छ होइन, यो समयमा पनि कमिरहेको छ।
हजुर एकदमै।
म के कस्तो भने कोरिया आउने बित्तिकै टोइलेट जानु पऱ्यो भने 5 मिनट बस्यो भने कति कमाइ भयो त मेरो भनेर हिसाब गर्थेँ क्या।
हजुर है।
तपाईँले आज ठ्याक्कै त्यो कुरा सम्झाइदिनु भयो 6 वर्ष पछाडि होइन।
हजुर हजुर
त्यही त एकदम खुसी लाग्यो। अब बाँकी कुराहरू हामी भिडियोमा पनि राख्छौँ होइन।
हजुर।
अब पानी परिरहेको छ बाहिर, मौसमले त्यति साथ दिएन, तर तपाईँसँग भेट भयो, कुराकानी गर्न पाइयो, खुसी लाग्यो होइन।
आज अलि मौसमले चाहिँ त्यो भयो। हजुर।
स्यालेरी बढ्ने चाहिँ के हिसाबमा बढ्छ तपाईँहरूको?
सेलेरी बढ्ने भनेको यस्तो हुन्छ, अब सबै गाई कम्पनी भनेर सबै राम्रै हुन्छ भन्ने पनि छैन होइन, साउ कस्तो पर्छ भन्ने कुराले चाहिँ मेन डिपेन्ड गर्दो रहेछ क्या होइन।
हजुर हजुर
म्यानुफ्याक्चरमा पनि त्यही नै हो नि त, बोसहरू कस्तो छन्, सिनियरहरू कस्तो छन्, तिनीहरूले गर्ने व्यवहार कस्तो छ होइन।
हो हजुर
यो गाईहरूमा पनि सबैमा एउटै खालको, अब आफूले पनि त्यो खालको काम दिन सक्नु पऱ्यो भन्छु है म चाहिँ होइन।
हो हो
जस्तो कि हरेक कामहरू छ नि त त्यो भित्र पनि, बच्चाहरू आउँदाखेरि त्यसलाई गर्ने टेक केयर होइन, अनि बिरामीहरू हुँदाखेरि तिनीहरूलाई हेर्ने कतिको छिटो देख्छ, सबै कामहरू त्यो सबै हेरेर उनीहरूले अँ यो चाहिँ मान्छे मन पऱ्यो है भन्ने भयो भने चाहिँ हामीलाई चाहिँ अब अरू सबैतिर त यस्तो नहोला, 6 महिनामा लाख रुपियाँको दरले बढ्छ स्यालेरी चाहिँ।
हजुर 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 लाख वान।
हजुर वर्षमा 2 लाख बढ्ने भयो।
त्यही त। अब अर्को दङ्ग पर्ने कुरा के भने म्यानुफ्याक्चरिङ भन्छौँ र हामी लागि पर्छौँ होइन, 18 घन्टासम्म काम गरेर 40-45 थाप्ने साथीहरू हुनुहुन्छ र उहाँ सरको देख्दाखेरि म दङ्ग परेँ।
हजुर। हजुर।
अब यो आज म हिजोदेखि पुरै दङ्ग परिरहेको छु। 6 महिनामा एकचोटि स्यालेरी बढ्ने, वर्षमा 2 लाख वान भनेको नेपालको 20 लाख के अरे 20,000 बढ्ने होइन।
20,000। हजुर।
अनि यो बढ्दै जाने वर्षैपछि 6-6 महिनामा।
बरु हो हो, एकदमै।
अनि एग्रिकल्चर हजुर।
त्यसदेखि बाहेक पनि अब कहिलेकाहीँ जस्तो कि छुट्टीमा अब म कतै जान्छु, साथीकोमा जान्छु होइन, साउ राम्रो भएको कारणले पनि हो होइन, कतै घुम्न जान्छु साथीकोमा जान्छु भनेर भन्यो भने खाना खानको लागि 2-3 लाख पैसा पनि दिइरहेको हुन्छ क्या अरू एक्स्ट्रा पनि, त्यो पनि छ अर्को होइन।
ए त्यो त अहिले थाहा पाएँ सर फेरि मैले।
अनि अर्को के पनि छ भने अब त्यहाँनिरबाट त्यो गाईहरूले खाने परालबाट निस्किएको जुन प्लास्टिक छ नि, तिनीहरू पनि 2-4 महिना 2-4 महिनामा गइरहेको छ क्या, 1-1.5 लाख 2 लाख त्यहाँबाट पनि आउँछ।
हजुर हजुर।
त्यो पनि साहुले राख्दैन, तैँले खा होइन, यसो साथीभाइसँग बसेर भन्ने।
त्यही त।
हिजो अब सुन्दै हुनुहुन्थ्यो नि, त्यहाँ हामी फुटबल खेल्न पनि जान्छौँ होइन, फुटबल खेल्ने साथीहरू भेला गर होइन, सबैजना
वार्षिक एउटा के अरे पार्टी गरिदिन्छु म, खुवाइदिन्छु म भन्दै थियो है।
एकचोटि खाना खाने पैसा दिन्छु अथवा खाना किनिदिन्छु भनेर भन्दैछ। त्यस्तो खालको राम्रो खालको साहु छ, अलिकति त्यो पहिलाको जमानाको खालको सोचाइ नगर्ने खालको आधुनिक टाइपकै बुढो भएर साहु भएर होइन, अलिकति राम्रै छ सर जे होस् अहिलेसम्म चाहिँ
त्यही त। भनेपछि कोरियाको बसाइ सुखद छ भन्नुपर्छ होइन।
एकदमै। यतिको लागि चाहिँ होइन, यतिको कम्पनी कामबाट चाहिँ सन्तुष्ट हुनुपर्छ सर, काम पैसा सबै कुराबाट एकदमै
काम पैसा सबै चिज होइन, अनि साहुले गर्ने व्यवहार सबै कुराबाट चाहिँ हामी सन्तुष्ट हुन सकिन्छ होइन।
सबैबाट एकदमै सन्तुष्ट छु भन्नुपर्छ सर अहिलेसम्म।
ल अब म चाहिँ हिजैदेखि दङ्ग परेको हो होइन सर, म आफूलाई पनि होइन यस्तो अप्सन पो खोज्नुपर्छ कि भन्ने लागिरहेको छ होइन मनमा चाहिँ।
हजुर हजुर हजुर
अब त्यो भनेर समयले बताउँछ के गर्ने के नगर्ने भनेर होइन।
एकदमै।
र एग्रिकल्चरमा मैले चाहिँ नेपाल फर्किने बेलामा एकजना थेजीमा काम गर्ने साथीसँग सँगै गएको थिएँ म एउटै प्लेनमा।
ए हजुर हजुर
अनि उहाँले भन्नुहुन्थ्यो क्या 40 लाख चाहिँ मेरो स्यालेरी छ, मैले चाहिँ खल्ली मात्रै गर्ने हो, 8-10 जना मान्छे छन् अरू साथीहरू, उनीहरूलाई काम लगाउने यताउता गर्ने, काम पनि खासै गर्नु पर्दैन भन्नुहुन्छ।
ए हजुर
म पत्याइनँ, म्यानुफ्याक्चरिङमा यत्रो डे नाइट काम गर्दाखेरि पनि 40 लाख कमाउनु यस्तो हम्मे हम्मे पर्छ होइन, आइतबार शनिबार पनि काम गर्दाखेरि पनि भने कसरी हुन्छ सर, लु तपाईँको चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउनु भने मैले।
हजुर हजुर ए हजुर
अनि त्यो सरले मलाई 6 महिनाको स्टेटमेन्ट देखाउनु हो क्या, कुनै महिना 39 लाख जति आएको होइन अलि अगाडि अगाडि, कुनै महिनामा 48 लाख थापेको पनि छ क्या।
हजुर हजुर
अनि
थोजीमा पनि राम्रै हुन्छ यो एग्रिकल्चर नोङचुक्सानपको होइन, कोरियामा
हजुर हजुर हजुर
पशुपालन क्षेत्रमा चाहिँ एकदमै राम्रो छ क्या सर पैसा नि। अनि त्यो के अरे तपाईँको यो याङ्गेजाङमा छ नि कुखुरा, अनि कुखुराको अन्डाहरू टिप्नेमा पनि त्यसमा पनि ओटी हुने, थोजीमा पनि ओटी हुने होइन,
हजुर हजुर हजुर।
यिनीहरूमा राम्रो छ काम सर।
भनेपछि यहाँ फिनिल हाउसतिर पर्दाखेरि मात्रै अलिकति गाह्रो खेतीमा
पशुपालनमा फिनिलामा काम पनि गाह्रो, पैसा पनि धेरै नदिने, अब किनभने साहुले नै कमाउँदैन पैसा, अनि कसरी दियोस् र कामदारलाई होइन।
हो। अनि जुन कम्पनीमा साहुले पैसा कम्ती कमाउँछ त्यहाँ बढी किचकिच पनि हुँदो रहेछ होइन, सानो सानो कुरामा।
हजुर किचकिच पनि हुन्छ, सही हो, उनीहरूकै मरियाफा भएको हुन्छ होइन।
त्यो पनि म्यानुफ्याक्चरिङमा पनि त्यही नै हुँदो रहेछ क्या, जुन कम्पनीले बढी पैसा कमाउँछ उसले किचकिच कम गर्ने त्यस्तो हुँदो रहेछ।
हजुर वास्तै गर्दैन त्यति साह्रो होइन, मतलब
मलाई एकदम खुसी लाग्यो सर होइन।
हजुर
अब हामी भिडियोमा अरू कुराहरू पनि राख्छौँ र आगामी दिन तपाईँको कोरिया सुखद बितोस्, सुखदसँग चाहिँ काम गर्न पाइयोस् तपाईँले सोचे जति होइन, र धेरै पैसा कमाएर नेपाल फर्केर केही गरौँ भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु।
हजुर हजुर हस् सर, धन्यवाद तपाईँलाई पनि। उहाँ कति टाढाबाट होइन यहाँ हाम्रो काम हाम्रो ठाउँ हेरिदिनको लागि आइदिनु भयो, दुःख गरिदिनु भयो होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मनैदेखि है त सर।
हजुर ल, तपाईँले पनि यस्तो समय दिनुभयो होइन, त्यसको लागि एकदम धेरै धेरै आभारी छु सर।
हस् सर, हस् सर, धन्यवाद। हस्
आगामी दिनमा पनि हाम्रो भेट हुनेछ र कोरियामा म्यानुफ्याक्चरिङमा मात्रै पैसा कमाइ हुन्छ भन्ने कन्सेप्टबाट हामी बाहिर निस्किँदाखेरि पनि हुने रहेछ भन्ने कुरा चाहिँ मैले विगतको केही समयदेखि धेरैजना साथीहरूको सङ्गतबाट त्यो कुरा बुझ्न सफल भएको छु।
हस् सर।
र नेपालमा हुने साथीहरू यदि म्यानुफ्याक्चरिङमा पास गरिदिनु जस्तो लाग्छ भने तपाईँले एग्रिकल्चरै चुज गरेर पढ्नुभयो भने पनि फरक नपर्ने जस्तो देखियो भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। नमस्कार।